जदौ, म अप्सरा बिष्ट। आज हामीले कर्णाली प्रदेशमा बोलिन्या माउ भाषा खस भाषाको कार्यक्रम कर्णालीको बोली सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कर्णाली प्रदेश ब्युरो कार्यालयदेखि बोलिरहेका छौँ। खस भाषा कर्णालीको माउ भाषा हो। आज हामीले कर्णालीको भाषा संस्कृतिको विषयमा कुराकानी अन्याकी बिय कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीकन हामीले बोलाएका छौँ। तमिकन स्वागत छ।
धन्यवाद।
निकै छौ?
निकै छौँ, आनन्दै छौँ, आरामै छौँ।
अब आज सामाजिक विकास मन्त्री त्यहीमा पनि विविध विषयमा हामी कर्णालीका भाषा संस्कृतिका विषय तोमी हात कुरा अरौँ कि भनिकन हामीले बोलाएका छौँ। आफ्नो समय छुट्याइदियो। अब म ढिलो नअरिकन तमिकन प्रश्न अन्न लाग्दो भया होइन। यो कर्णाली प्रदेशमा खस सभ्यताको उद्गम स्थल पनि मानिँदो छ। सामाजिक विकास मन्त्री भइसके पछाडि कर्णालीको सांस्कृतिक पहिचानकन तोमी कसरी परिभाषित अद्दा छौ?
कर्णाली प्रदेश हुनुभन्दा अगाडि कर्णाली मात्रै भन्ने बुझ्नु हुँदैन। कर्णाली विशेष गरिकन कालीकोटा, जुम्ला, हुम्ला, मुगु, डोल्पा मुन्ठे आफू मात्रै कर्णाली भन्दाछन्। कर्णाली त्यो मात्रै होइन। अहिले थपिया तलतिरका 5 जिल्ला सुर्खेत, दैलेख, जाजरकोट, रुकुम, सल्यान यी मात्रै पनि कर्णाली होइनन्। कर्णाली आफैमा एउटा सभ्यता हो, कर्णाली आफैमा एउटा संस्कृति हो, कर्णाली आफैमा एउटा भूगोल हो, कर्णाली आफैमा एउटा भावना हो। अहिले पनि हेऱ्यौ भने, सुन्यौ भने बङ्गालादेखि, भुटानदेखि, मालदिप्सदेखि, माथि तिब्बतको भोटोको आधा भागदेखि इन्डियाको कुमार गढवालसम्मका मान्छे आफूमा के भन्छन्? हामी नेपाली भन्छन्। त्यहाँ बोलिने भाषा के हो? नेपाली भाषा हो। यही भाषा ज्या छ, यो भाषाको माउ भाषा भनेको के हो? पहिला नेपाली भाषा हो। यहीको अहिले हामी खस भाषा भन्छौँ। विशेष गरिकन माथि तिब्बतको उत्तरी पठारदेखि तराईको भिर्ती मधेससम्मको भाग यो के हो? खसान हो। जडानदेखि खसानका बिचमा फैलिया जे मान्छे छन्, हामी विशेष गरिकन आफूको कोही बाहुन भन्दा, कोही ठकुरी भन्दा, कोही दसनामी बारनामी भन्दा, कोही हामी दलित भन्दा, यी जति छौँ हामी खस आर्यहरू, यी सबैले बोल्ने भाषा खस भाषा हो। अहिले हामीले खस भाषाको पनि केही समुदायको, केही व्यक्तिको, केही जातको, केही भूगोलको भएर नाट्यौँ। खसभित्र पनि के छन्, यहीका पनि विभिन्न भेदहरू छन्, उपभेदहरू छन्। हुम्ला बोल्नेले हुम्ली भयो, मुगु बोल्नेले मुगाल भयो, अछाम बोल्ने अछाम भयो, डोटी बोल्ने डोट्याल भयो, दैलेख बोल्ने दैलेखी भयो, सिजा बोल्ने सिजावाला भयो, सुर्खेती भयो। यसरी यहीका पनि विभिन्न भेदहरू छन्। ती भेदमा पनि हामीले एकै हो भनी भन्न सकेका छैनौँ। त्यही भएको अहिले जो खस भाषा छ, हामी सबैले बोल्ने भाषा खस हो। हामीले बोलेका खस भाषाको सुधारिया रूप भन्ने अहिले नेपाली हो। अहिले पनि त्यही नेपालीको ऐतिहासिक कुरा हेऱ्यौँ भने भाषाको सर्वप्राचीन हामीले सिजाको खस भाषा भन्छौँ। सिजा र दुल्लुको छुट्याएको हेर्न मिल्दैन। किन मिल्दैन भने पहिला सिजापति भने दुई ठाउँ बस्ने मोडल थियो। जसरी अहिले इन्डियामा दिल्लीमा राज्य चल्दछ, औद्योगिक सहर बम्बई छ, तिनीहरू त्यो बेला के थियो त? दुल्लु पहिला हिउँदमा राज्य अद्दा थिए, बर्खा भयो भने राज्य गर्न सिजा जान्थे। त्यो भएर दुल्लु सिजा हाट, दुल्लु विराट भनेको हाम्रा मान्छेले त्यो बेला भन्ने गरे उखान त्यहीका लागि थियो। त्यो भइकन भाषाको उद्गम स्थल कहाँ भन्दा यो सिजा प्रदेश हो। सिजा भने जुम्ला सिजा मात्रै होइन।
कर्णाली प्रदेश।
अहिले पनि हेऱ्यौँ भने कर्णालीमा हामीले मूर्त र अमूर्त सम्पदा देख्दछौँ। जै अन्तर्गत हेऱ्यौँ भने भाषाको सर्वप्राचीन 1038को दामुपालको शिला हामी दुल्लु नगरपालिकाकी वार्ड नम्बर 5, वार्ड नम्बर 7, वार्ड नम्बर 8, वार्ड नम्बर 9, वार्ड नम्बर 11 लगायत विभिन्न ठाउँमा अभिलेखहरू छन्। त्योमध्ये भाषाको सर्वप्राचीन अभिलेख भनेर हामीले भन्ने अरिया दामपालको शिला 1038 कीर्तिखम्ब भन्ने रहेछ। अनि प्राचीन भनेको बामुपालको अभिलेख भनेर नेपाली भाषाई 1000 वर्ष किताबमा प्राध्यापक डाक्टरले लेखियाई जो किताब छ त्यो किताबमा दुल्लु नगरपालिकाको वार्ड नम्बर 11 मा रह्या भुका भन्ने ठाउँ, जहाँ भुर्सुखेत भनेको छ त्यहाँ भुका भन्ने ठाउँमा लेख्या अभिलेख पनि त्यो दुल्लुमै छ। अर्को दुल्लु नगरपालिका वार्ड नम्बर 8 को गढीमा भया एउटा भाषाको सर्वप्राचीन अभिलेख भनेर भन्छौँ, त्यो कहिले छ भनेर हेर्न सकिया छैन। हामीले नेपाली भाषा लिपिका विज्ञ भनी चिनिया दिनेशराज पन्त पनि ल्याइकन त्यहीको अध्ययन गर्न लायौँ। प्रकाश दर्नाल राष्ट्रिय अभिलेखालय प्रमुख भए बेला तिनको पनि ल्याइकन त्यो अध्ययन गर्न लाया हो। कहिलेको भनेको टुङ्गिया छैन, त्यो पुरानो लिपि छ भनी भन्छन्। त्यो लिपि देवनागरिक लिपि र प्राची लिपिको बिचको संयोग देखिन्छ। कै मितिको क्या हो भनेको अहिलेसम्म पढ्ने मान्छे भेटिएका छैनन्। त्यो हिसाबले हेर्दा पनि खस भाषा नेपालीको पुरानो भाषा भन्ने बुझिन्छ।
अब अहिले यो खस भाषाको नेपाली भाषाको जननी हो भन्ने मान्यता त छ अहिले हैन। अब यो आजको पुस्ता मात्रै नभइकन बुढापाकाले पनि खस भाषा हरिँदै गयो, कमजोर हुँदै गयो भन्ने छ। यहीको संरक्षण अन्न र प्रवर्धन अन्नका बिय प्रदेश सरकारले क्या नीति ल्याएको छ त?
अहिले देशैभरि भाषाको संरक्षण गर्ने भनेको नेपालको संविधान घोषणा भएपछि भाषा आयोग भन्ने एउटा संस्था पनि छ। त्यही संस्थाले कर्णाली प्रदेशमा विभिन्न जिल्लामा विभिन्न पालिकामा सरकारी कामकाजकी भाषा सिफारिस गर्दछ। त्यो सिफारिस अर्यामध्ये भाषा आयोगले कर्णाली प्रदेशमा खस भाषा र मगर ढुट भाषा सरकारी कामकाजी भाषा बनाया भनेको सिफारिस गरेको छ। त्यसले सिफारिस गरेपछि कर्णाली प्रदेश सरकारले अहिले भाषा त कामकाजी त गर्ने, तर भाषाका शब्द चाहियो, भाषा शब्दकोश चाहियो, भाषा ग्रामर चाहियो, व्याकरण चाहियो, भाषा प्रयोग गर्ने मान्छे चाहियो भनेको अहिले स्थानीय विभिन्न पालिकाले पनि आफ्नो स्थानीय पाठ्यक्रम बनाइकन खस भाषा सुरु गरेका छन्। जुम्लाको हिमा सिजा र कनका सुन्दरीले अझ विशेष गरिकन सिजा गाउँपालिकाले स्थानीय पाठ्यक्रममा खस भाषा सुरु गरिएको छ। यस्तै अहिले दैलेखको दुल्लु र भैरवी गाउँपालिकाले हाम्रो संस्कृति हाम्रो परम्परा भनेका हाम्रा मूर्त अमूर्त सम्पदा जोडिकन त्यहाँ भएका धार्मिक पर्यटकीय स्थल जोडिकन उहिले पनि स्थानीय भाषा पाठ्यक्रम बनाएको छ। यसरी गरेमध्ये अहिले यो वर्ष मात्रै कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षमा हाम्रा जुम्लाका पुराना मास्टर गुरु रामानन्द उपाध्यायको किताब उनले 17 वर्ष लागेको सङ्कलन गरे खसिया आखार के 1400 पृष्ठको 40,000 शब्द भए शब्दकोश प्रकाशन गरेको छ। र अहिले यही वर्ष खस भाषाको व्याकरण प्रकाशन गर्ने भनेको पनि सरकार लागेको छ। अब यति मात्रै भएको भएन, यो सँगै अहिले भया जो विश्वमा हेऱ्यौँ भने विश्व सम्पदा सूची भन्ने पनि हामीले सुनेका छौँ। युनेस्को भने संयुक्त राष्ट्रसङ्घका लागि शिक्षा र यो साहित्यतर्फ अभिलेखतर्फ हेर्ने निकाय छ। त्यो निकायले यो विश्वभरिको सम्पदा भनेको वर्ल्ड हेरिटेज भन्ने भन्छन्, त्यही त्यो अन्य पनि वातावरण मिलाएको छ। त्यहीका लागि हामीले अहिले जुम्लाको सिजा उपत्यका, दैलेखको दुल्लु क्षेत्र र भाषाका अभिलेख भएका अन्य कर्णाली प्रदेशका क्षेत्रको पनि विश्वविद्यालयसँग मिलिकन अध्ययन गर्ने र भुर्तीका 22 देउल लगायत यी महत्त्वपूर्ण क्षेत्रका यो ऐतिहासिक थलो हो, यो पुरानो ठाउँ हो भनेको चिनाउने, विश्वभरिको मान्छेको प्रमाणित गर्ने भनेको पनि सरकारले यो वर्ष नीति कार्यक्रम राखेको केही रुपियाँ छुट्याएको छ। त्यो पनि काम हामी विश्वविद्यालयले गर्दैछौँ।
अब यो माथिल्लो कर्णाली जो हुम्ला, डोल्पा, जुम्ला माथिल्ला कर्णालीमा अब पाठ्यक्रम बनाइएको छ खस भाषा पढाउन के बियो भन्ना बित्तिकै मैले एक कुरा सम्झिलेँ। यहीमा मैले थेसिस पनि अरिया छेँ। यहीमा के छ भने पछाडि पाठ्यक्रम बनाउने सरकारले पढाउने भन्न त भन्यो, तर त्यहाँ पढाइ भएको नाइ हैन। पाठ्यक्रम पाठ्यपुस्तक अथवा चाहिँ किताबै बनाएका नाइ, टटिकन खोद्या छेँ मैले क्यारी पढ्दा छौ भनिकन, तर पढाइ हुँदैन, मास्टर पनि नाइ, क्यारी पढ्ने, हामी त नेपाली किताबै पढ्दा छौँ भन्ने छ। यहीकन करी लिनु त?
यो कुरो कन्दो हो भने कोही आमा भन्दा, कोही माता भन्दा, कोही मदर भन्दा, कोही मम्मी भन्दा यिनीहरू कुरा हो। पाठ्यक्रम बनाउने हो, पाठ्यपुस्तक नबन्ने हो। पाठ्यक्रम बनिया छ, पाठ्यक्रम नबनिया होइन। पाठ्यक्रम गरिकन शिक्षकलाई कहिले अर्‍यौ तपाईँले थेसिस, अलि पहिला अर्‍यौ कि अहिले पछि त्यहाँ तिनको तालिम पनि दिएको छ। अनि पाठ्यक्रम स्थानीय पाठ्यक्रम प्रविधिकरण भनेको तिनको यसरी गर भन्ने सिकाए पनि छ। अब त्यहीको स्थानीय पाठ्यक्रम बनिएको छ, पाठ्यपुस्तक बनेको छैन, पाठ्यपुस्तक बनाउँदैछन्।
अब यो कर्णालीको लोकगीत भयो, ठाडी भाका, देउडा भयो, हुड्क्यौली भयो, बाजागाजा, मौलिक कला हराउँदै जान लागेका छन् हैन। तिनको न जगेर्ना अन्न मन्त्रालयले चालिरहेको ठोस कदम क्या क्या छन् त?
अलि पहिला यो मन्त्रालय नाउँ मात्रै सामाजिक थियो, काम अहिले रङ्गशाला र प्रदर्शनशाला मात्रै रुपियाँ हाल्दो थियो। यो वर्ष अहिले अलिकति रुपियाँ नापै नापै सबैको बाँडिया 25% शिक्षा, 25% स्वास्थ्य, 15% युवा खेलकुद, 2% महिला सशक्तिकरण र अरू भाषा साहित्य अपाङ्गता भने 5% रुपियाँ छुट्याएको छ अहिले यो वर्षदेखि। यो वर्ष हामीले यही गर्ने भनेको मन्त्रालयले मूर्त र अमूर्त सम्पदा संरक्षण सम्बन्धी एउटा सानो कार्यक्रम राखेको छ। त्यो कार्यक्रममा विभिन्न देउता पैठ, विभिन्न ठाउँ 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 लाग्ने मेला पर्व, जार्ता मालिका अनि विभिन्न खालका हुने रमाइला मेला, यिनको पनि तपाईँले गाउँ भइहाले डकुमेन्ट बनाऊ, त्यो हामीको हाल, त्यो पुरस्कार लैजाऊ भनेको मूर्त अमूर्त सम्पदाहरूको अभिलेखीकरणको कार्यक्रम एउटा राखेको छ। त्यो कार्यक्रम राखिकन केही केही कार्यक्रम छनौट पनि भएका छन्। तम्रै टेलिभिजनले बनाए महाबु एर्ताको एग्रो डकुमेन्ट्री यो पहिलो महिना उत्कृष्ट भनेको छनौट भएको छ। त्यस्तै अरू अरूले पनि गरे यता अर्धै गरे एउटा अवस्था छ। अर्को प्रदेश सरकारले कर्णाली प्रदेश प्रज्ञा प्रतिष्ठानको विधेयक क्याबिनेटबाट पास अरिकन अरि भनिकन त्यसले प्रदेश सभामा दर्ता अरिकन प्रदेश सभाले छलफल चलाइकन सैद्धान्तिक छलफल चलाइकन अनि त्यो विधेयक टेबल अरिकन विधेयकमाथि संशोधन प्रस्ताव हाल्ने मान्नेका हालिकन त्यो संशोधन प्रस्ताव छलफल गरिकन अब छिटै यो दर्ता गर्ने, छिटै यसको काम सकियोस् भनिकन सामाजिक विकास समितिमा पठाएको छ। सामाजिक विकास समितिले पनि त्यहीको एक चरणको छलफल सुरु गरिरहेको छ। अब छिट्टै छिट्टै भौतिक छिट्टै त्यहीको सकिकन त्यो प्रज्ञा प्रतिष्ठान बनाएको यो भाषा साहित्य सङ्गीत यहीको संरक्षण गर्ने भनेको पनि सरकार लागेकै छ। अझ यसैमा भएन भनेको यो वर्ष कर्णालीलाई योगदान पुर्याउने महत्त्वपूर्ण व्यक्तिहरूसँग जोडिकन कर्णालीको विभिन्न विधामा प्रादेशिक पुरस्कार दिने गरी जसले काम गरे, जसले आफ्नो योगदान दिएका छन्, यस्ता मान्छेको सम्मान गर्नु परेको भनेको अहिले कर्णालीको 6वटा विधामा।
अब यो सबैको चासोको विषय कर्णालीका मान्ठ हामीकन त दशैं आइगयो भनिकन खुसीले गदगद भएका छिया। क्या हो भने चाहिँ यो रङ्गशाला कहिले बनाला भन्ने थियो, जहाँसम्म रङ्गशाला बनिगयो। अब दशौं राष्ट्रिय खेलकुद कहिले हुने, अब भकुन्डो कहिले खेल्न पाउने हुने, लट्ठी कहिले हान्न पाउने हुन् भनिकन कर्णालीका मान्ठ कुरिकन बसेका। यो काउँडो अल्झियो त, किन यो हाटा हुँदैन त, क्या भएको हो त?
अब यो अहिले ज्या कुरा अरे पनि कुरा अरे कुरा दुःख भनेर जो यो अन्य कर्णालीले होइन, हामीले बुझाउन सकेनौँ कि बुझाएनौँ कि कुरा त काटिया काटै छौँ, चोक चौतारामा कुरा अरेकै छौँ, फेसबुकमा लेखेकै छौँ, अन्त कुरा अरै छौँ। यो राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने हो, हामी त सहयोगी हौँ। हामीले आफ्नै प्रदेशका रूपमा लगानी गरिकन रङ्गशाला नै बनायौँ। अहिले खेलकुद अर्छौँ भन्ने पनि लागेका छौँ। घोषणा गर्नेले तयारी गरिदिनु पऱ्यो। सबै यहाँ खेलकुदमा आउने भनेका 7 प्रदेशका खेलाडी, विभागीय खेलाडी आउने हुन्, सबै प्रदेश प्रदेशका। अनि त्यसपछि गएर 3वटा विभागीय टोली भन्ने छ, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोली, एनआरएन भन्ने विदेश भयो भने विदेश भएका खेलाडीको टोली आउने। यी 11 टोलीका बिचमा कम्पिटिसन आउने हो। त्यो कम्पिटिसन अराउने कुराको वातावरण मिलाउनु पर्ने सङ्घीय सरकारको युवा तथा खेलकुद मन्त्रालय त्यहीको क्या हुन्छ, अध्यक्ष हुन्छ। राष्ट्रिय खेलकुद परिषद भन्ने छ, त्यसले निर्णय अध्यक्ष निर्णय अरेको छ। हामी निर्णय अरेको कार्यान्वयन गर्न तयार छौँ भनेका छौँ। उनीहरू आइकन सम्पर्क कार्यालय खोलिदिनु पऱ्यो, आवास समिति, व्यवस्थापन समिति, अर्को समिति, जम्मै कुरा अरिदिने कि प्रदेशमा जिम्मा दियौँ भन्ने हुने थियो कि उनले खुरुखुरु अरिदिए हुने थियो। अब काम उनको जिम्मा छ, दोष हाम्रा जिम्मा भइहाल्छ। त्यही भएर हामी अहिले तयारै छौँ। हाम्रो भने सदस्य सचिव किन बनाएर भन्ने क्वेसन अर्ने अर्ध खान हामीले त्यो सूचना पनि निकाल्यौँ। पहिला सदस्य सचिव बनाएको थियौँ, सम्मानित अदालतले त्यो हुँदैन तम्रो यो भएन भन्यो, त्यो पनि हामीले मान्यौँ। अहिले फेरि सूचना निकालेका छौँ। 21 जना मान्छेले अहिले त्यहाँ आवेदन दिएका छन्, तिनको हामीले स्पष्ट कार्यविधि पनि बनाइदिएका छौँ। त्यहाँ लेखिया छ, तैँले यति पढे यति नम्बर पाइने, यति सिल्ट ल्याए यति नम्बर पाइने, यति वर्ष काम गरे अनुभव यति पाउने। त्यो अरिको पनि अहिले 21 जनाबाट सर्टलिस्ट गर्ने काम हाम्रा सचिव अध्यक्षता हुनु, दुईवटा विज्ञ सदस्य मनोज अरिक तिनले काम गरिरहेका छन्। हामी छिटैभन्दा छिटै त्यो सदस्य सचिव पनि टुङ्गाउँदैछौँ। हाम्रोबाट भन्दा पनि पहिला आयोजकले अर्दिएपछि भने भयो।
कर्णालीको संस्कृति केवल क्षेत्रीय मात्र नभइकन राष्ट्रिय सम्पदा हो भन्ने पनि बुझाइ कति स्थापित भएको छ? यहीकन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन के कस्ता प्रयास भइरहेका छन् र अन्नु पर्दो छ?
पहिलो कुरा त संस्कृति यो राष्ट्रिय हो कि स्थानीय हो कि प्रादेशिक हो कि भन्ने हुँदैन। संस्कृति आफैमा के हो? संस्कृति हो। हामीसँग भएका झोडा, हामीसँग भएका मागल, हामीसँग भएका देउडा, हामीसँग भएको विभिन्न खालको मूर्त अमूर्त सम्पदाहरू यो आफैमा अद्वितीय छ। यसकी बजारीकरण, यसकी मार्केटिङ क्यारी गर्ने, यही कहाँ कहाँ पुर्याउने त्यो हामी सबैका जिम्मा छ। अहिले हेऱ्यो भने अमरसिंह ढोलीले 2018 सालमा काठमाडौँको गाया राजा गगनराजको भारत अमेरिकाको क्याम्ब्रिज युनिभर्सिटीमा पढाइ हुँदो, त्यही बजारीकरण नगरिदिए भए त्यो अमरसिंह ढोलीको अहिले शालिग पनि बनाइएको छ। त्यहाँ चामुण्डामा दुल्लु विजय साहित्यिक उद्यानमा पनि 30 जना साहित्यकारको शालिग छ। उनको योगदान त्यो प्रचार नभइदिए भए आज अमेरिका पढाइ हुने थियो, थिएन। अब अहिले हामीसँग देशभरि विश्वविद्यालय छन्, 12-18 वटा विश्वविद्यालय बनिरहेछन्।
थिएन।
अहिले हेऱ्यो भने मध्यपश्चिम विश्वविद्यालयले नयाँ पाठ्यक्रम अहिले भर्खर रिभाइज गर्दैछ, सुदूरपश्चिमले रिभाइज गर्ला, टियुले रिभाइज गर्दैछ, अरू एमयुले पियुले गर्दैछ। यो गर्ने बेला हामीले हाम्रो संस्कृति कति हाल्न सक्ने, कति देखाउने। अहिले हेऱ्यो भने दुईवटा मात्रै चिज हो कर्णालीले पाया, एउटा भनेको कर्णालीसँग भया अनुपम पर्यटकीय सम्भावना भया, हामीसँग भया हिमाल पहाड, हामीसँग भया ताल तलैया नदी झरना, अनि हामीसँग भएको सुन्दर हाम्रो सांस्कृतिक पाटो, हामीसँग भएको जो यो अमूर्त सम्पदा छ, यति धेरै अमूर्त सम्पदा छ कि दैलेख जिल्लामा मात्रै अहिले हेर्नुभयो भने 40 प्रकारको अमूर्त सम्पदा छ। यसकी बजारीकरण गर्न, यसको संरक्षण गर्न, अब बुढो मऱ्यो भने कुडो खर्यो भन्दा थिए पहिला पहिला, अब कुडो खर्न पनि छोडियो, किनकि पहिला सङ्गीत परिवार हुन्थ्यो, बाजा बाजाले साउभन्दा बिहा चढ्यो भने आफ्नो नातिको माया गर्दा थिए। अब हामी पढाउने लेखाउने भने गाउँ छोडी सबै सहर झर्न लाग्यौँ, गाउँमा जम्मै बुढाबुढी मात्रै रहने भए, विकास उकालो उकालो चढ्यो। अहिले हुम्ला डोल्पा पनि बाटो पुग्यो, बत्ती पनि पुग्यो, गाउँ गाउँमा स्कुल घर, स्कुल ठुल्ठुला घर बने, गाउँ गाउँमा पालिका बने, सहर बने, अब विकास उकालो लाग्यो, हामी मान्छे ओह्रालो झऱ्यौँ, त्यही भएको समस्या भइरहेछ।
यो कर्णालीको संस्कृति निकै गहिरो छ, मैथै मैथै गहिरो छ भन्ने छ। यो दर्शन र जीवनशैलीसँग जोडिएको पनि मानिँदो छ। यही सांस्कृतिक गहिराइकन नौलो पुस्तामा कसरी हस्तान्तरण अन्य होला, पुर्याउने होला?
कैलाशदेखि गङ्गासम्म अहिले निर्वाध बगेको एउटा कर्णाली नदी छ। त्यो कर्णाली नदीमा यति धेरै खोलाहरू, यति धेरै सहायक नदीहरू छन्, ती हरेकको आफ्नो आफ्नो इतिहास छ, हरेकको आफ्नो आफ्नो संस्कृति छ, त्योसँग आफ्नो आफ्नो सभ्यता जोडिएको छ। सबैभन्दा मान्छे पुगिसरी आयो भने अहिले अमेरिका गया, युरोप गया मान्छे पनि यहाँ आइकन क्या भन्छन्, आफ्नो गाउँ जान्छन्। देउता पुज्न सहर कैलाली झरेका मान्छे, नेपाल झरेका मान्छे, बुटोल गएका मान्छे गाउँ किन गएका छन्, आफ्नो देउता पैठ पुज्न किन गएका छन् भने चाहिएको छ, सबैको चाहिएको छ। यही कुरा गर्नलाई अहिले हामीले कर्णाली प्रदेश सरकारले विभिन्न जिल्लामा यस्ता भएका अमूर्त सम्पदाहरूको अभिलेख पनि गरौँ, त्यसलाई प्रकाशन गरौँ, नयाँ पुस्ता दिउँ भन्ने पनि गरेका छौँ। त्यही भएको त अहिले कर्णालीको विषयमा सबैभन्दा बढी कसले लेखेको छ भने, नेपालको विषयमा सबभन्दा बढी कसले लेखेको छ भने, यो देशमा कोहीले काम अर्यो भने योगी नारायणनाथ जो हाम्रै लालु जन्मिया, हिजो राजगुरु पनि थिए, अहिले स्वर्गारोहण भएका छ, यिनले 884वटा त किताब लेखेका छन्। यिनका सबै किताब जम्मा गरिकन अहिलेको जमाना जाँगरलाई पढ्ने छैन, तिनले गरेका किताबको डिजिटलाइज गरौँ, नयाँ पुस्ताको त्यो विषयमा जान्यौँ, इतिहास प्रकाशन होस् कि वैशानन्द पुराणका कुरा हुन् कि हामीसँग जोडिया भोलि धार्मिक पर्यटकीय स्थलको महत्त्वको कुरा हुन् कि या हामीसँग जोडिएको शैव, बौद्ध, हिन्दू, जैन धर्मका किंवदन्तीहरूको कुरा हुन् कि तिनका सप्रसङ्ग भएका प्रमाण हुन्, यिनलाई हाम्रा पुस्ता सिकाउनु पऱ्यो। त्यसको लागि त पहिला लेखिदिनु पऱ्यो, त्यो पहिलो कुरा लेखौँ भनेको कर्णाली प्रदेश सरकारले अहिले सहकार्य गरिकन यी ऐतिहासिक कामहरू, यी हिस्ट्रीका कुराहरूलाई पनि जोडौँ भनेर लागिरहेछ। अब अहिले देशमा शान्ति सुरक्षा भयो, अमन चयन भयो, सङ्घीयता आयो, स्थानीय तह बनाए, गाउँ गाउँमा घर बनाए, बाटो गाउँ गाउँमा बाटो पुग्यो, जनताले सुविधा पाए र अहिले अब के हुँदैछ, बिस्तारै लयमा आउँदैछ। र अहिले सहकारीको घर बन्यो, त्यो पनि समाचार बन्यो, छलफल भयो पनि समाचार बन्यो, मान्छेले केही राम्रो काम गरे समाचार बन्यो, बल्ल बल्ल मान्छे के गर्दैछन्, ओहो केही बन्यो कि भन्दैछन्। नभए त्यति नेगेटिभ भएर हामी मान्छे बिस्तारै बिस्तारै यता आउँदैछौँ। उत्पादन गर्नु पऱ्यो आफ्नै प्रदेशमा। अहिले के भन्दैछन्, हिजो यो कोलपुर थियो टेलिभिजन, अहिले यहीँ कर्णालीमा टेलिभिजन चाहियो भन्दैछन्। रेडियो हिजो रेडियो नेपालमा थियो, अहिले पालिका पालिकामा गाउँ गाउँमा एफएम रेडियो खोलेका छन्। अब एक अगाडि बढो भन्दैछन्। त्यो भएको यसले पनि के आइरहेको छ त अहिले अझ पहिला जस्तो मान्छे सबै बिर्सिया थिए, अहिले पुरानोतिर फर्किएका छन्। त्यो भएको आफ्नो संस्कृति संस्कार जोगाउँ भन्ने इच्छा सबैको छोराछोरीको छ। अब भएको हामीले यसलाई डिजिटलाइज गर्ने, यसलाई लिपिबद्ध गर्ने, एक प्रकाशन गर्ने र यसलाई अगाडि बढाइकन हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो गौरव अन्य बनाउने भन्ने सरकारले सोचेको छ, त्यही अनुसार काम गर्दैछ।
अब त्यो मात्रै नभएन, सङ्घीयता पछाडि प्रदेश सरकारकन संस्कृति संरक्षणमा अझ ठुलो जिम्मेवारी पनि आएको छ भन्ने लाग्दछ। यो जिम्मेवारी पुरा अन्न तुमीहरूले सामना अरिरहेका चुनौती क्या क्या छन् त?
सरकारलाई चुनौती त छ, किनकि आर्थिक रूपमा जम्मै 55 करोड आन्तरिक आय भएका सरकार हो। उनीहरूले गतिलो व्यापारीले योभन्दा बढी रुपियाँ कमाउँछ सरकारले भन्दा। तैपनि सरकारले जति छ आफ्नो भएका रुपियाँले सबैको विभेद नगरी, राजनीतिक आस्था आधारमा विभेद नगरिकन, भूगोल आधारमा विभेद नगरिकन सकेजति काम अगाडि बढाइकन कसरी हुन्छ यो हाम्रो संस्कृति हेर्न आउने हुन्। घर त ठुल्ठुला घर हिजो अहिले पनि तपाईँले हेऱ्यो भने, हामीसँग भएका प्रमाण हेऱ्यो भने 1279मा पाथनालीको एउटा कुहो छ। त्यो कुहो भनेको साबिकको सिल्क रोड, जो बेला सडक सञ्जाल नभए बेला इन्डिया मान्छे चिन जाने, चिनका मान्छे इन्डिया आउने जो हिँड्ने बाटो थियो, त्यही बाटोमा पानी खाने मान्छेलाई बनाएको हो। त्यो हेऱ्यो भने 1279 भनेपछि त्यो बेला के थियो, कुहो थियो। त्यही हेऱ्यो भने नेपालको सबभन्दा, विश्वकै सबभन्दा पुरानो पानीको रिजर्भायर खोज्यो भने त्योभन्दा पुरानो कहीँ भेट्ने होइन। त्यो पनि अहिले वर्ल्ड हेरिटेज हुनसक्छ। यस्ता धेरै सम्पदा हाम्रो हरेक टोलमा, गाउँमा, बस्तीमा छन्। त्यही जोगाउने कुरा कसरी सकिन्छ? हामीले मात्र नभइकन स्थानीय तहले त्यसलाई अहिले पछिल्लो समय बल्ल बल्ल के हुँदैछ। पहिला सुरुमा विकास आयो भनेर हामीले 48-49 सालतिर स्थानीय पहिलो चुनाव हुने बित्तिकै, गाविस जित्ने बित्तिकै हाम्रा बनाए मगना उक्कायौँ र खुरुखुरु त्यहीँनिर सिमेन्ट टालिदियौँ। त्यसले धारा पनि पानी पनि सुकाइदियो, हाम्रा मगना पनि खाइदियो। अब बल्ल अहिले बुझ्यौँ कि एउटा मगना बनाउनु त्यसको मूल्य युनेस्कोले अरूले बनाउँदा, काठमाडौँतिर बनाउँदा एउटा मगना बनाउनु 3 देखि 4 करोड लाग्दो रहेछ। 4 करोड त हाम्रा हरेकका घर, हरेकका गोठा करेसा रहेछन्। त्यही बुझाउन सकेनौँ। अब यो सम्पदा जोगाउने काममा स्थानीयका यो हाम्रो सम्पत्ति हो, यो हाम्रा पुर्खाले हामीले छोड्या हुन्, हामीले हाम्रा छोरा नातिको छोड्ने हो भन्ने कुरा क्यारी आउने या तिनको बुझाउनु पर्ने छ। त्यही काममा पनि अब स्थानीय सरकार, हामी तपाईँहरू जहाँ इन्दिरा टेलिभिजन, अनलाइन मिडिया, पत्रकार, रेडियो सबले पनि भनेपछि बल्ल मान्छेले हाम्रो है भन्ने नबुझ्ने बेलासम्म यिनीहरू भइरहन्छ। तिनले बुझ्यो भने अनि उनले बुझ्यो भने यो त श्रीखण्ड रहेछ भन्ने भए अहिलेसम्म त खुर्पा पिँढी भइरहेछ।
भनेपछि हुनै राख्न पर्यो नहुँदासम्म। यो अब कर्णालीको यो वेशभूषा र परम्परागत शैली कर्णालीको पहिचान पनि हो। अब आधुनिकतासँगै हराउँदै गएका यी मूल्यकन जोगाउन सरकारी भूमिका कस्तो हुनुपर्दछ?
पहिलो कुरा त कर्णालीको जे भेष थियो त्यो वेशभूषा नेपाल सरकारले नै एक राष्ट्रिय पोसाक भनिएको छ। मान्छे यो हराया होइन, यो हामीले अहिले अल्छी भयौँ, जाँगर हरायौँ, द्वन्द्वपछि मान्छे माइग्रेसन भयौँ, उत्पादन गरेनौँ। हामीले खुरुखुरु उत्पादन गऱ्यौँ भने त्यो हाम्रै लाउँछौँ। अहिले हामीसँग कालीकोट अस्ति म गएको बेला किनेको ल्याएँ, यो उनकै ज्याकेट लगाएको छु, अर्काले लाने इच्छा छ।
हजुर।
हिजो हामी घर घर तान्थ्यौँ, घर गुना कपडा बुन्थ्यौँ, तातो हुन्थ्यो, त्यो बेला निमोनिया हुन्थेन। अहिले अन्त पुलिसले ल्याउँछौँ, लाइन्छौँ, त्यसले के भइरहेछ, हामीको रोगी बनाएको छ। अब यो बिर्सिया छैनौँ कि अब यहीको अझ औद्योगिकरण क्यारे गर्ने, त्यही भएर त कर्णालीमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पनि बनाएको छ। त्यही मन्त्रालयले अहिले काम गर्ने मान्छेको जसले काम गर्ने भन्दा त्यसले अहिले उद्योग दर्ता गर्दा त्यहीको ब्याज मिना ब्याज पुरै तिर्दिने भनेको पनि निर्णय गरिरहेको छ। अब काम दिने मान्छे पनि भन्नु पऱ्यो, हाम्रो यिनीहरू कार्यक्रम छ, तपाईँहरू आऊ, अन्त नजाऊ, यहीँ बस, यही देशमा गएर आफ्ना जोही छोराछोरीसँग घर परिवारसँग बसेर के गर्न सकिन्छ, लाग जनौ भनेको भन्दैछ सरकार। त्यो हामीले पनि भन्नु पऱ्यो, लाग्नु पऱ्यो। अनि बल्ल वेशभूषा त एक राष्ट्रिय पोसाक भनेको छ, सदनमा यही लाइन्छन्, विदेश जाँदा, अन्तर्राष्ट्रिय भ्रमण जाँदा, अन्त जाँदा यही लाइन्छन्, हाम्रो सांस्कृतिक कार्यक्रम हुँदा यही लाइन्छन्। त्यो भइकन हाम्रो वेशभूषा हरायो होइन कि यो हाम्रो वेशभूषाप्रति अझ बल्ल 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 त मान्छे आउँदैछन्। अन्त घुम्न गयो बेला पनि त्यही लागेको 50-100 तिरीको फोटो खिच्यो भनेपछि दिनकै लाने बेला लाइन्छन्। अब उत्पादन घटाएको बढाउनु पऱ्यो भन्ने हो।
बढाउनु पर्यो। समय पनि हकिन लागिगयो होइन। यो खस भाषा, कला र संस्कृति संरक्षणमा नागरिक र समुदाय युवाहरूले कैथरो भूमिका खेल्न पर्ने छ भन्ने तुमो सन्देश क्या छ त?
ओम कैलाश कर्णाली कर्म, हामी मान्छेहरू सबै माथिदेखि तलसम्म हामीसँग 3वटा भूगोल मिलिङ अहिले प्रदेश बनाइएको छ। माथिल्लो हुम्ला, मुगु, डोल्पा आफ्नै त्यहाँ पहिचान छ, आफ्नै छ। अहिले त त्यहाँ हिउँको राज्य छ, मान्ठ सान्ठ कोही छैनन्, सबै तल झरेका छन्।
छैनन्। हो।
त्यहाँ प्राकृतिक सौन्दर्य हुँदो रहेछ, त्यहाँको वेशभूषा हुँदो रहेछ, प्राकृतिक मोह हुँदो रहेछ। अब भर्खर भर्खर त्यहाँ बाटो पुग्दैछ, अझ केही वर्ष लाग्ला पुग्छ। दोस्रो भने कालीकोटा मान्ठ, जुम्ला, हुम्ला, मुगु, डोल्पा तल्लो भएका मान्ठ छन्, तिनको एउटा खालको वेशभूषा छ, परम्परा छ। अर्को भनेको सुर्खेत, दैलेख, जाजरकोट एउटा खालको छ। अनि उतातिर रुकुम पश्चिम र सल्यानको आफ्नो खालको छ। यो विविधता जे छ यही जोगाउने फरक फरक ठाउँ फरक फरक सांस्कृतिक कुरा छन्, फरक फरक त्यसको पहिचान छ। अस्ति भर्खर रुकुममा डिग्रेसाईको मेला लाग्यो, त्यहाँ 3-4 लाख मान्छे आएर हेरे, त्यहाँ रमाइलो अरे गए, त्यहीको आफ्नै महत्त्व छ। 12 वर्ष लाग्ने डोल्पाको माथिल्लो भागमा 12 वर्ष लाग्ने जो मेला थियो, देशभरिका बौद्ध धर्मावलम्बी आया त्यहाँ गरे, त्यसको आफ्नै महत्त्व छ। अस्ति लुतुपुतु फाल्ने पनि भन्छौँ हामी, साउने सङ्क्रान्ति भन्छौँ, त्यहाँ हरेकका घर छुट्टै आगो लागेको स्वस्थ होस् भनेको घर घरै चाहिँ नि हामीले एकदम घरमा आगो बालेर बिछट्टै सुन्दर गऱ्यौँ, त्यहीको आफ्नै महत्त्व छ।
अथराउनी राको बालिका।
अथराउन राँको बालेको, राँको बाल्यौँ, कुरिलो पोल्यौँ, त्यहाँदेखि त्यहीको सानसानो भए पनि अमिलाको बनायौँ र हान्यौँ।
हान्यो।
आफ्नो आफ्नो किसिमले स्वस्थ होस्, हाम्रो लुतोपुतो अन्त लैजाउन् हामी सकौँ भनेको हामीले खेतीपाती गरेको अब फलोस् भन्ने लाग्यौँ। यिनीहरू हामीसँग आफ्नै छ, कृषिसँग जोडिए आफ्नो कल्चर छ हामीसँग। रोपाइँ गर्दाखेरि झ्याउको हाल्ने कुरादेखि लिएर कोठी राख्ने कुरादेखि लिएर अब हामीले त्यहाँ पर्मगीत भन्ने गरेका छौँ, पर्मसँग जोडिएका। बिहा गर्दाखेरि हामीले छुट्टै छ, दसैँ तिहारको बेला माइती आएको बेला गाउने झोडा मागल, भैली, भैनी, भोसी हाम्रो आफ्नै ख्याल छ। बच्चा जन्मिँदा गाउने धमारीदेखि लिएर आफ्नै छ। यति चिज छ कि यो चिज हामीले त सिक्यौँ। जब अब हाम्रो बुढो पुस्ता हुने बित्तिकै अर्को पुस्ता गएर त सकिहाल्छ। त्यो जोगाउनलाई अब स्थानीय तहहरूले सक्रिय हुनुपऱ्यो र विद्यालयहरूले अहिले स्थानीय धेरै विद्यालयले अहिले के गरेका छन् भने यसो हेर्छौँ हामीले अहिलेतिर स्कुलतिर जानुभयो भने, वार्षिक उत्सवतिर जानुभयो भने केटाकेटी यो संस्कृति रूपान्तरणमा लागिरहेछन्, स्कुल स्कुलले टिम बनाई काम सिकिरहेछन्। यो हाम्रो संस्कृति हाम्रो परम्परालाई रूपान्तरण गर्ने काम हुन हामी लागौँ।
अब समयले नेटो काटिल्यो हैन भन्दै अब मैले केही खोज्न बिछ्याएको, तिमीले भन्न केही मन लागेको केही छ अन्तिममा?
पर्खिँदैन घडीको सुईले देखिहाल्ने बोलाउने केलिङले भन्छ, यो 30 मिनटको समय त गयो, समय मात्रै गएको छैन। कर्णालीको साहित्य संस्कृति सम्पदा पनि हरेक वृद्ध मान्छे वृद्धसँगै गइरहेछ, त्यसको नाश भइरहेछ। मलाई लाग्छ हामी संस्कृति भएन, सभ्यता भएन भने हामी मानव हुन सक्दैनौँ। त्यो भएर जब हामी जति मान्छे छौँ हामीसँग भए हाम्रो सम्पत्ति भनेको यही मूर्त अमूर्त सम्पदा हो। घर त चिनले आज एकैचोटि कैयौँ तलाको बनाइदिएको छ, अमेरिकाले कैयौँ सहर बनाएको छ। हिजो कोलम्बसहरू उता अमेरिका खोज्न जाँदै गर्दा, नयाँ विश्व खोज्न जाँदै गर्दा अहिले हामीले जुन विश्व बनाएका छौँ त्यो बेलाभन्दा अगाडि हामीसँग हाम्रो सभ्यता छ, हाम्रो संस्कार छ, संस्कृति छ। भोलि समग्र विश्वले संस्कार खोज्न, संस्कृति खोज्न, धर्म खोज्न, भाषा साहित्य खोज्न आउने ठाउँ भनेको यही हाम्रो कर्णाली प्रदेश हो। यसलाई समृद्ध बनाउन संस्कृतिबाटै समृद्धिको सम्भव छ र सांस्कृतिक रूपान्तरणका लागि सबैको साथ सहयोग समर्थन चाहियो। त्यसको नेतृत्व गर्न कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय तयार छ र संस्कृति जोगाएन भने हामीसँग सभ्यता भएन भने संस्कृति रहँदैन, संस्कृति भएन भने हामीसँग मानवता रहँदैन, मानवता भएन भने हामी मान्छे हुन सक्दैनौँ। त्यो हुनाले सांस्कृतिक पुनर्जागरणका लागि एकचोटि उठौँ, सबैले आफ्नो ठाउँबाट आफ्नो संस्कृतिको पुनर्जागरणका लागि एक भएर अगाडि बढौँ। र यो खस भाषाको कार्यक्रम के अरे यो जुन कार्यक्रममा तपाईँले बोलाएर मको बोलाइकन सरकारले अरिया यो कर्णालीमा भए विविधताको विषयमा बोल्ने अवसर दियो, यसका लागि तमिकन र तम्रो यो लोकप्रिय टेलिभिजनको धन्यवाद दिन्छु। धन्यवाद।
अब अर्कोचोटि यैथै मैथै कर्णालीका विषयमा हामी फेरि उपस्थित हुनेछौँ, कुराकानी अन्य छौँ भन्दै हाम्रो आज उपस्थित भएका कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय घनश्याम भण्डारी र म अप्सरा विष्टलाई बिदा दिनुहोस्। जदौ।